नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। साउन 1 गतेदेखि लागू हुने गरी कैदी बन्दीले राशन भत्ता स्वरूप प्रतिदिन 80 रुपैयाँ पाउने, 20% वृद्धि। नेकपा एमालेका सांसदले प्रतिनिधि सभाको बैठक बहिष्कार, अर्थमन्त्री जनार्दन शर्माको राजीनामा माग। बङ्गुरहरूमा क्लासिकल स्वाइन फिभर देखिएपछि धरान नगरद्वारा निशुल्क खोप लगाउन सुरु। सबै बङ्गुर पालकलाई खोप लगाउन आग्रह। धरान उपमहानगरपालिका 14 नम्बरमा प्रहरीको स्थायी भवन बन्ने, प्रदेश 1 का आन्तरिक मामिला तथा कानुन मन्त्री केदार कार्कीद्वारा शिलान्यास। विभिन्न मुद्दामा फरार रही अदालतबाट दोषी भएका अभियुक्तलाई मोरङ प्रहरीद्वारा पक्राउ। करनी मुद्दा, सवारी ज्यान मुद्दा र चोरी मुद्दामा दोषी ठहर भएकालाई कारागार चलान। र पूर्वको पर्यटकीय क्षेत्र भेटेटार, नमस्ते झरना र नाम्चेका होटलमा अनुगमन गरी स्टिकर टाँस।
नेहा।
Absent, ma'am.
यति धेरै बच्चाहरू एब्सेन्ट।
बिमारी जुन फैलिरहेको छ, एकबाट अर्कोलाई कसरी लड्ने?
बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
अब खबर विस्तारमा। साउन 1 गतेदेखि लागू हुने गरी कैदीबन्दीले राशन भत्ता स्वरूप प्रतिदिन 80 रुपैयाँ पाउने भएका छन्। चालु आर्थिक वर्षमा प्रतिदिन 60 रुपैयाँ पाउँदै आएकोमा 20% वृद्धि गरिएको हो। प्रतिनिधि सभाको बुधबार बैठकमा विनियोजन विधेयकमाथि सांसदले उठाएका प्रश्नको जवाफ दिने क्रममा गृहमन्त्री बालकृष्ण खाँडले कैदीबन्दीको राशन भत्तामा 33% वृद्धि गरेको जानकारी दिनुभयो। सरकारले अब सबै कारागारमा रहेका कैदीबन्दीको स्वास्थ्य बीमा पनि गर्नेछ। कैदीबन्दीको सिपलाई उपयोग गर्ने नीति समेत अवलम्बन गरेको छ। खाँडले उनीहरूको सिपलाई उपयोग गरी उद्यमशीलता विकासमा लगाउन कार्यविधि तर्जुमाका क्रममा रहेको बताउनुभयो। उहाँका अनुसार कारागारमा फोटोसहितको परिचय पत्र लागू गर्ने कार्य सुरु भएको छ। कैदीबन्दी व्यवस्थापन सूचना प्रणाली व्यवस्थापनका लागि यो वर्ष 2 अर्ब 46 करोड रुपैयाँ विनियोजन गरिएको छ। नेकपा एमालेका सांसदले प्रतिनिधि सभाको बैठक बहिष्कार गरेका छन्। उनीहरूले अर्थमन्त्री जनार्दन शर्माको राजीनामाको माग गर्दै बैठक बहिष्कार गरेका हुन्। एमालेका प्रमुख सचेतक विशाल भट्टराईले अर्थमन्त्री शर्मामाथि छानबिन गर्नुपर्ने माग गर्नुभयो। अर्थमन्त्री शर्मामाथि छानबिन गर्न संसदीय समिति गठन गर्न माग गर्नुभयो। त्यससँगै एमाले सांसदहरू प्रतिनिधि सभामा अर्थ मन्त्रालयको बजेटमाथिको छलफल बहिष्कार गर्दै बाहिरिएका थिए। धरानका बङ्गुरहरूमा क्लासिकल स्वाइन फिभर देखिएपछि धरान उपमहानगरले बङ्गुरलाई निशुल्क खोप लगाउन सुरु गरेको छ। बङ्गुरहरूमा ज्वरो आउने, बान्ता गर्ने, आँखा पाक्ने जस्ता लक्षण देखिएको र पालै पालो एकाएक मर्न थालेको बङ्गुर पालक पूर्णमाया राईले बताउनुभयो।
बङ्गुर ठुलो एउटा अनि माउ अनि बच्चाहरू। पहिला बच्चा र माउ मऱ्यो अनि पछि बाउ। बाउ मरेको आज 6 दिन भयो। पहिला चाहिँ चारो खाँदैन होइन, अनि त्यहाँदेखि मर्ने बेला चाहिँ छाड्दो रहेछ अनि मरिजान्छ भएर पानी मात्रै खान्छ, अरू केही खाँदैन। पहिला हान्यौँ न, पछि त्यो बिमार भएर हानेर के गर्नु। मेरो चाहिँ 6-6 दिनमा मऱ्यो। अँ, केही धेरै चारो खाँदा खाँदा आफै आफू मरिजाने।
क्लासिकल स्वाइन फिभर लागेका बङ्गुरहरूमा विभिन्न लक्षण देखिने धरान उपमहानगरपालिका पशु सेवा शाखाका पशु चिकित्सक डाक्टर बिर्कबहादुर राईले जानकारी दिनुभयो।
सुरुमा चारो खाँदैन मान्छे, दाना पानी नखाने, ज्वरो आउँछ। अनि अब कसै किसानले अब थाहा हुन्छ, कसैलाई चाहिँ थाहा हुँदैन। अब हामीले चाहिँ टेक्निकल्ली नाप्दाखेरि त्यसको ज्वरो बढिराखेको हुन्छ, 105, 107 सम्म आउँछ। अनि बिस्तारै चाहिँ अब डिप्रेसनहरू हुँदै गएको जस्तो कन्डिसन देखाउँछ।
अनि कुनै कुनैमा चाहिँ अब भग्लकै लडेर चाहिँ साइकल चलाए जस्तो खुट्टा चलाइराख्ने पनि हुन्छ, कोही फनफनी घुमिराख्ने पनि हुन्छ है। र अनि अन्तिममा चाहिँ यसको मर्ने बेलामा यसको भमिट गर्छ कि ब्लड सहितको पनि गर्छ र दिशामा पनि ब्लड देखिन्छ। र यो कानको टुप्पातिर हैन, जहाँ मासुहरू बढी हुन्छ त्यतातिर चाहिँ रगत नै पुरै देखिन्छ र त्यो चाहिँ ब्लड भेसलहरू फुटेर रगतहरू आउने र निल डामहरू देखिने यसको मेन लक्षण चाहिँ त्यस्तो हुन्छ।
यो भाइरल रोग भएकाले गर्दा बिरामी बङ्गुरलाई भन्दा स्वास्थ्य बङ्गुरमा नफैलियोस् भनेर यसको रोकथामका लागि खोप लगाइएको उहाँले बताउनुभयो।
पोस्टमार्टम गर्दाखेरि पनि क्लासिकल स्वाइन फिभरमा हुने जुन चाहिँ अब लिजन भन्छौँ हामी, लिजन देखियो। त्यसैले गर्दाखेरि अहिलेलाई चाहिँ अब हामी त्यसको आधारमा क्लासिकल स्वाइन फिभर यसलाई चाहिँ हामी टेस्ट र हाम्रो चाहिँ पोस्टमार्टमको आधारमा हामीले त्यो पुष्टि गरेका छौँ र थप चाहिँ अब PCR र अन्य चाहिँ थप परीक्षणको लागि हामी केन्द्रीय पशुपन्छी रोग अन्वेषण प्रयोगशाला काठमाडौँ यसको पोस्टमार्टम गरेर यसको टिस्युहरू पठाएका छौँ। रिजल्ट आज भोलि आउँछ। टेन्टेटिभली अहिले अब हाम्रो टेस्टको आधारमा चाहिँ जुन चाहिँ ऱ्यापिड टेस्ट र पोस्टमार्टमको आधारमा चाहिँ हाम्रो क्लासिकल स्वाइन फिभर हो। यही अनुसारको चाहिँ हामीले अहिलेलाई चाहिँ यसको मास भ्याक्सिनेसन, राउन्ड भ्याक्सिनेसन जहाँ देखिया पर्यो त्यसको चाहिँ हामी चाहिँ 5-7 किलोमिटर वरिपरिको क्षेत्रलाई कभर गरेर हामी क्लासिकल स्वाइन फिभरको भ्याक्सिनेसन गर्ने काम गरिराखेका छौँ अहिलेलाई चाहिँ।
खोप निशुल्क भएकाले सबैको घरमा पालिएका बङ्गुरहरूलाई अनिवार्य लगाउन आग्रह गरिएको छ। धरान उपमहानगरपालिका 14 नम्बर वडामा जनपद प्रहरीका लागि स्थायी भवन निर्माण गरिने भएको छ। त्यसका लागि प्रदेश 1 का आन्तरिक मामिला तथा कानुन मन्त्री केदार कार्कीले शिलान्यास गर्नुभएको हो। प्रहरी चौकीका लागि स्थानीय उपेन्द्र श्रेष्ठ र बसन्त श्रेष्ठले जग्गा उपलब्ध गराएका हुन्। करिब 15 धुर जग्गामा निर्माण हुन लागेको भवनको लागत करिब 45 लाख रुपैयाँ हुने वडा अध्यक्ष कृष्ण प्रसाद भट्टराईले जानकारी दिनुभयो। पहिलो चरणमा एक तले 6 कोठे भवन निर्माण गरिने भएको छ। कानुन मन्त्री कार्कीले प्रहरी चौकीका लागि प्रदेश सरकारको पनि साथ सहयोग रहने बताउनुभयो। समाचारमा अब विज्ञापनको पालो।
सुनौलो अवसरको चाँडै सदुपयोग गरौँ। कृति नेटको मासिक शुल्क तिरी टिभी पनि हेर्न सकिनेछ। सम्पर्क कृति दर्शन मिडिया प्राली, धरान, पब्लिकको तल्लो लाइन।
यस्तो रङ उडेको भित्तामा के टाँसेर आएको? कहाँ हुनु, त्यही रङ उडेको घरमा। अरे वाह, बर्जरको पेन्ट्समा अब उपहार पनि।
बर्जर फेस्टिभ राइडमा जित्नुहोस् बाइक, स्कुटर र थुप्रै मोबाइल फोनहरू, साथै 100 स्क्वायर फिट बराबरको डिजाइनर पेन्ट सित्तैमा। Berger festive ride.
समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। विभिन्न मुद्दामा फरार रही अदालतबाट दोषी भएका अभियुक्तलाई मोरङ प्रहरीले पक्राउ गरेको छ। मोरङ जिल्ला अदालतबाट फैसला भएका जबरजस्ती करणी मुद्दा, सवारी ज्यान मुद्दा र चोरी मुद्दामा दोषी ठहर भएका 3 जनालाई पक्राउ गरिएको हो। इलाका प्रहरी कार्यालय रङ्गेलीबाट खटिएको टोलीले पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। जबरजस्ती मुद्दाका सुनवर्षी नगरपालिका 4 का 25 वर्षीय मेघनाथ यादवलाई पक्राउ गरिएको हो। अदालतले उनलाई 3 वर्ष 5 महिना 3 दिन कैद सजाय तोकेको थियो। त्यस्तै सवारी ज्यान मुद्दामा सुनवर्षी नगरपालिका 5 का 45 वर्षीय गरिब ऋषिदेवलाई पक्राउ गरिएको छ। उनलाई 2 वर्ष 11 महिना 15 दिन सजाय सुनाइएको छ। त्यस्तै चोरी मुद्दाका सुनवर्षी 9 का 23 वर्षीय लक्ष्मण मण्डललाई पक्राउ गरिएको छ। उनलाई 2 महिना 10 दिन कैद फैसला गरेको थियो। सुनसरीको भोकराहा नरसिंह गाउँपालिका 6बाट लागु औषधसहित 2 जना युवा पक्राउ परेका छन्। बुधबार राति भारतीय बजारबाट को 6 प 8159 नम्बरको मोटरसाइकलमा लुकाई ल्याउने क्रममा 2 जनालाई पक्राउ गरेको हो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 गण हेडक्वार्टर सुनसरीका प्रमुख एसपी विक्रम हुमागाईका अनुसार भोकराहा नरसिंह 3 का 23 वर्षीय गोविन्द सिंह र धरान 2 का 22 वर्षीय प्रकाश पौदारलाई पक्राउ गरिएको हो। उनीहरूको साथबाट 21 बोतल डाइलेक्स डीसी फेला पारिएको छ।
पक्राउ परेका दुवैलाई जनपद प्रहरीलाई जिम्मा लगाइएको एसपी हुमागाईले जानकारी दिनुभयो। पूर्वको पर्यटकीय क्षेत्रका रूपमा रहेको भेडेटार, नमस्ते झरना र नाम्चेका होटलको अनुगमन गरी स्टिकर टास्क गरिएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय धनकुटाले होटलको स्तर अनुसारका स्टिकर टास्क गरेको हो। एक रिपोर्ट। खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालयले 37वटा होटलमा गरेको पहिलो चरणको अनुगमनमा 50 प्रकारमा मापदण्ड बनाई त्यसको पालनाको आधारमा स्टिकर टास्क गरेको हो। होटललाई सामान्य, सन्तोषजनक, उत्तम र अति उत्तम गरी 4 भागमा विभाजन गरी स्टिकर टास्क गरिएको हो। अनुगमनमा 11वटा सामान्य, 21वटा सन्तोषजनक र 5वटा उत्तम स्तरको मापदण्ड पूरा गरेको भेटिएको खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय धनकुटाका प्रमुख अनुप हलवाईले जानकारी दिनुभयो।
त्यहाँका होटल रेस्टुरेन्टहरू सामान्य रूपले सन्तोषजनक नै पाइयो। तथापि केही केही होटलहरूमा चाहिँ सरसफाइको कमी, शौचालयहरू अलिकति फोहोर, खुला राख्ने खानेकुराहरू, अनि व्यक्तिगत सरसफाइमा चाहिँ कमी कमजोरी, कसैले टाउकोमा हेयर नेटहरू नलाउने हैन, पन्जाहरू, हात सफा नभएको त्यस्तोहरू पाइयो।
सरकारी निकायबाट भएका यस्ता अनुगमनले आफूहरूलाई समेत सुधार गर्दै जानका लागि ज्ञान र हौसला मिलेको होटल व्यवसायको भनाइ छ। यस्ता अनुगमन निरन्तर हुँदा होटललाई सुधार गर्दै पर्यटकलाई अझ राम्रो र गुणस्तरीय सेवा दिनका लागि सहयोग पुग्ने होटल एसोसिएसन भेडेटारका सचिव एवं होटल माउन्ट एभरेस्टका सञ्चालक तुमराज लिम्बूले बताउनुभयो।
सर्वप्रथम त खाद्य स्वच्छता सम्बन्धी कार्यक्रमले धेरै कुराहरू हामी व्यवसायीलाई धेरै कुरा सिकायो हैन। जस्तै अघिल्लो परिप्रेक्ष्यमा भन्नुपर्दाखेरि के हुन्थ्यो भने हामीले कुनै पनि सामान ल्याउँदाखेरि पनि त्यसको एक्सपायर डेट, मेला डेट हेरिँदैन थियो हैन। सामानहरूलाई हामीसँग सबै सामान एभाइलेबल हुँदा पनि त्यसलाई म्यानेजमेन्ट गरेर राख्न सकिँदैन थियो हैन।
खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय धनकुटाले आगामी दिनमा समेत नियमित अनुगमन गर्ने जनाएको छ। 12 महिना चिसो हुने भेडेटारमा वार्षिक 2 लाखभन्दा बढी आन्तरिक र बाह्य पर्यटक घुम्नका लागि आउने गरेका छन्। जबरजस्ती करणी मुद्दामा दोषी ठहर भई फरार रहेका अभियुक्तलाई मोरङ प्रहरीले पक्राउ गरेको छ। तत्कालीन पुनरावेदन अदालत विराटनगरले 2068 साल जेठ 24 गते 9 वर्ष 10 महिना 22 दिन कैद सजाय पाएका व्यक्तिलाई पक्राउ गरिएको हो। मोरङ पथरी शनिसरी नगरपालिका 9 का 31 वर्ष मुगवीर राईलाई इलाका प्रहरी कार्यालय पथरीले पक्राउ गरेको हो। पक्राउ परेका उनलाई जिल्ला अदालत मोरङमा बुझाई कैद भुक्तानका लागि मोरङ कारागारमा चलान गरिएको छ। सुनसरी उद्योग वाणिज्य संघको निर्वाचन तालिका प्रकाशित गरिएको छ। आउँदो असार 20 गते हुन लागेको निर्वाचनका लागि जेठ 31 गते नै निर्वाचन तालिका प्रकाशित गरिएको हो। निर्वाचन तालिका अनुसार असार 10 गते 12 बजेसम्म मतदाता नामावली प्रकाशित गरिने भएको छ। 11 गते 3 बजेसम्म मतदाता नामावली संशोधनको समय तालिका छ। त्यसै दिन 4 बजे अन्तिम नामावली प्रकाशन गरिने निर्वाचन कार्यालयले जनाएको छ। निर्वाचन अधिकृत डाक्टर राजेन्द्र शर्माका अनुसार असार 14 गते उम्मेद्वारको फिर्ता र सोही दिन अन्तिम नामावली प्रकाशित गरिनेछ। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। साउन 1 गतेदेखि लागू हुने गरी कैदी बन्दीले राशन भत्ता स्वरूप प्रतिदिन 80 रुपैयाँ पाउने, 20% वृद्धि। नेकपा एमालेका सांसदले प्रतिनिधि सभाको बैठक बहिष्कार, अर्थमन्त्री जनार्दन शर्माको राजीनामा माग। बङ्गुरहरूमा क्लासिकल स्वाइन फिभर देखिएपछि धरान नगरद्वारा निशुल्क खोप लगाउन सुरु। सबै बङ्गुर पालकलाई खोप लगाउन आग्रह। धरान उपमहानगरपालिका 14 नम्बरमा प्रहरीको स्थायी भवन बन्ने, प्रदेश 1 का आन्तरिक मामिला तथा कानुन मन्त्री केदार कार्कीद्वारा शिलान्यास। विभिन्न मुद्दामा फरार रही अदालतबाट दोषी भएका अभियुक्तलाई मोरङ प्रहरीद्वारा पक्राउ। करणी मुद्दा, सवारी ज्यान मुद्दा र चोरी मुद्दामा दोषी ठहर भएकालाई कारागार चलान। र पूर्वको पर्यटकीय क्षेत्र भेडेटार, नमस्ते झरना र नाम्चेका होटलमा अनुगमन गरी स्टिकर टाँस। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।